सडक यातायात नेपालीहरूको लागि विकल्पहीन विकल्प हो। सडक अतिक्रमणलाई कम गर्ने र जीर्ण सडकहरूको पुनर्निर्माण गर्न सकेमा सडक दुर्घटना न्यूनीकरण गर्न सकिन्छ।
तर नेपाल जस्तो देशमा यसको अव्यवस्थित रूपमा उपयोग भइरहेको छ।
त्यसैले नेपालमा सडक दुर्घटनालाई सवारी दुर्घटनाको पर्यायका रूपमा बुझ्ने गरेको पाइन्छ।
नपुर्याउँदा चालकले राम्रोसँग ध्यान, कैयौँ यात्रीहरूको अकालमै जान सक्छ ज्यान। बाटो काट्दा सधैँभरि जेब्रा क्रसबाट काटी, ट्राफिक नियम सबैले पालना गर्नुपर्छ है साथी।
Hit Hetauda Online TV.
बिहानको घामले दिउँसोको वर्णन गर्छ भने चाहिँ कानुनी व्यवस्थाले सवारी दुर्घटना न्यूनीकरण हुन्छ भन्दै सडक यातायात नेपालीहरूको लागि विकल्पहीन विकल्प हो। जलमार्गको सम्भावना नभएको, रेलमार्ग विस्तार भइ नसकेको र हवाई मार्ग अधिकांश नेपालीको पहुँच बाहिर रहेकोले सडक यातायात एकमात्र यात्राको माध्यम बनेको छ। तर अहिले सडक यातायात भने असुरक्षित बन्दै गइरहेको छ। सडक दुर्घटना र दुर्घटनामा परेर ज्यान गुमाउने मानिसको सङ्ख्या निकै बढेको छ। सडक दुर्घटनामा परेर निर्दोष नेपालीहरूले अकाल मृत्युवरण गर्नु परेको छ। अपाङ्ग भएर बाँच्न बाध्य छन् र धनको क्षति त्यतिकै छ। कुनै पनि अवस्थामा एक, दुई वा दुई भन्दा बढी व्यक्तिको लापरवाही वा हेरचक्राइका कारण मात्रै दुर्घटना निम्तिन्छ। सडक सुरक्षा न्यूनीकरण बेलैमा विस्तार नहुने हो भने महोदय, नेपाली नागरिकहरूले भविष्यमा गएर थुप्रै समस्याहरू झेल्नुपर्नेछ। सडक सुरक्षाका लागि सवारी चालक योग्य, जिम्मेवार र हिम्मतवाला हुनुपर्ने मान्यता बनाइएको छ। सडक सुरक्षा विभागले 2069 सालमा व्यावसायिक सवारी चालक अनुगमन सम्बन्धी नियमावली मस्यौदा बनाएको थियो। तर 2071 सालमा मन्त्री परिषदले पारित भएर लागू गर्ने नियमावलीको मस्यौदा थन्कियो हो। यस्तो अवस्थामा एक पक्षले अर्कालाई दोषारोपण गरिरहनु भन्दा पनि सडक दुर्घटनाका कारणहरू के के हुन्, त्यसको न्यूनीकरणका लागि को को छन् भन्नेतिर ध्यान आकृष्ट हुन जरुरी छ। हुन पनि अध्ययनहरूले नेपालको दुर्घटनाको प्रमुख कारण चालकको कमजोरीपछि सडकको स्तर, सडक प्रयोगकर्ता, मौसम र दुर्घटनापछिको व्यवस्थापनले भूमिका खेलेको देखाएको छ। सडक सुरक्षाका लागि अत्यावश्यक प्रणाली नबनाइँदा वर्षेनी बढ्दो सडक दुर्घटनाका कारण नेपाल जस्तो देशहरूले सक्रिय ठुलो रूपमा जनसङ्ख्या गुमाइरहेको पनि हामीलाई थाहा छ। हामीले यदि बिहान उठेर समाचार सुन्ने हो भने दिनमा 50 भन्दा बढी मानिसहरूको दुर्घटना भएको हामीले सुनिरहेका हुन्छौँ। वातावरण, सडक सुरक्षा, सवारी हकाए अघिका उपायहरूको बारेमा मात्र जानेर सवारी साधन चलाउने हो भने केही हदसम्म सवारी दुर्घटना न्यूनीकरणमा मद्दत पुग्छ। यातायात व्यवस्था ऐन 2039 दफा 164 अनुसार नेपाल प्रहरीलाई कुनै पनि अवस्थामा नियम उल्लङ्घन गरेर सवारी साधन चलाइन्छ भने त्यस्तो अवस्थामा तत्कालीन सजाय दिन सक्ने अधिकार दिएको छ। जब सडकमा गलत साइडबाट सवारी साधन चलाइन्छ, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाइन्छ, पेटी नबाँधी वा हेलमेट नलगाई सवारी साधन चलाइन्छ, लापरवाहीका साथ सवारी साधन चलाइन्छ वा चालक अनुमति पत्र बिना सवारी साधन चलाइन्छ भने त्यस्तो अवस्थामा पनि ट्राफिक प्रहरीले वा कुनै पनि प्रहरी कार्यालयले तत्कालीन सजाय दिन सक्ने अधिकार पनि नेपाल सरकारले व्यवस्थापन गरेको छ। ज्यान मार्ने मनसायले कुनै पनि अवस्थामा सवारीले किची वा ठक्कर दिई मार्ने कोसिस गरिएको छ भने त्यस्तो अवस्थामा सवारी चलाउने चालकलाई जन्मकैदको सजाय पनि सुनाएको छ। चालक अनुमति पत्र बिना हिँडिएको कुनै पनि सवारी चालकलाई तत्कालीन 2000 रुपियाँ थप दण्ड स्वरूप लिने पनि नेपाल सरकारले ट्राफिक प्रहरीको लागि नियम बनाएको छ। तर अहिले नेपालको कुरा गर्ने हो भने धेरैजनाले चाहिँ यस्तो गर्नु हुँदैन। कतिपय ट्राफिक प्रहरीहरूले चालकलाई हात मिलाए जस्तो गरेर 100-200 उनीहरूबाट लिन्छन् र त्यही 100-200को लोभमा आएर आफ्नो कर्तव्य, देशप्रतिको कर्तव्य बिर्सेर आफ्नो कार्य पुरा गर्दैनन्। सडक दुर्घटनाका कारणहरू थुप्रै छन्। जब निर्धारित गतिभन्दा बढी गतिमा सवारी साधन चलाइन्छ, विशेष गरी मोडहरूमा, तब पनि दुर्घटना निम्तिन्छ। यस्ता उदाहरणका कारणहरू मसँग थुप्रै छन्, जस्तै खतरनाक तरिकाले उछिन्नु, पदयात्रीले ध्यान नपुर्याउनु, सवारी चालक लापरवाही हुनु आदि। यस्ता लापरवाहीका कारण पनि सडक दुर्घटना निम्तिन्छ। वार्षिक गन्ती गर्ने हो भने नेपाल जस्तो देशमा 55% मानिस सवारी दुर्घटनाका कारण मृत्यु भएर ज्यान गुमाइरहेका हुन्छन् भने 10% मानिस गम्भीर घाइते भएका हुन्छन्। यहाँ स्टेजमा उभिएर म हजुरहरूलाई केही प्रश्न गर्न चाहन्छु। यहाँ कतिपय चालक हुनुहुन्छ भने कतिपय ट्राफिक प्रहरी हुनुहुन्छ। यहाँहरूले पनि यदि चालकलाई हात मिलाए जसो गरेर बस्नु भएको छ अथवा त्यसरी उनीहरूलाई नियम उल्लङ्घन गर्दा पनि केही गर्नुभएको छ भने त्यो एकदम गलत हो र कतिपयले नगर्नु पनि भएको हुनसक्छ।
यस्तो गर्नुभएको छ भने पनि सडक दुर्घटना न्यूनीकरणका लागि तपाईँहरूले केही मद्दत पुर्याउनु भएको छ। त्यसैले बढ्दो सवारी दुर्घटनामा हुने मानवीय तथा भौतिक क्षतिलाई कम गर्न नेपाल सरकारले बनाएको नियम सर्वसाधारणले पालना गर्नुपर्छ भन्दै आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु।
महोदय, सर्वप्रथम त म दुर्घटना भनेको के हो भन्ने कुरा प्रस्ट्याउन चाहन्छु। दुर्घटना भन्नाले कुनै पनि आकस्मिक हुने घटनालाई बुझाउँछ, जस अर्थमा सवारी दुर्घटना भन्नाले सवारी साधनका कारण हुने दुर्घटना भन्ने बुझिन्छ। विकासले विनाश समेट्नु भएन, सवारी दुर्घटनाको व्यथा त बयान गरेर साध्य नै रहेन। आँसुकै सागरमा जीवन बित्दा पनि कसैको ध्यान त्यसतर्फ गएन, आँसुकै सागरमा जीवन बित्दा पनि कसैको ध्यान त्यसतर्फ गएन। महोदय, नेपालमा यातायातको साधनको आयातहरूमा नियन्त्रण र सन्तुलन गराउनु पर्ने, सडक विस्तार कार्यलाई चुस्त दुरुस्त बनाउनु पर्ने त छँदैछ। यसका साथसाथै सडक अतिक्रमणलाई कम गर्ने र जीर्ण सडकहरूको पुनर्निर्माण गर्न सकेमा सडक दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। सडक बोर्डले वार्षिक 4 अर्बभन्दा बढी रकम सवारी साधनबाट सडक मर्मतका लागि उठाएको तथ्याङ्क छ, तर उक्त रकम अनुसार सडकको राम्रो मर्मत भएको कदापि पनि देखिँदैन। तीव्र गतिमा सवारी चलाउने, अनावश्यक प्रतिस्पर्धा गर्ने, क्षमताभन्दा बढी यात्रु बोक्ने, मादक पदार्थ तथा विभिन्न लागु पदार्थको सेवन गरी सवारी चलाउने जस्ता कार्यहरूलाई कडाइका साथ रोक्नुपर्छ। ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्ने, गराउने र सवारी चेक जाँच गर्ने, सवारीको स्पिड नाप्ने र स्पिड कन्ट्रोलरको पनि व्यवस्था गर्नु। यदि ज्यान मार्न मनसायले गरिएको कुनै दुर्घटनाबाट कोही व्यक्तिको ज्यान जान सकेमा निजलाई आजीवन जन्म कैदको व्यवस्था गरिएको छ। यसै गरी सोही दफा 161 को उपदफा 2 अनुसार यदि सवारी दुर्घटना हुन्छ भने देखिँदा देखिँदै पनि सतर्कता नअपनाइकन गराइएको दुर्घटनाबाट कसैको ज्यान जान सकेमा वा दुर्घटना भएको 21 दिनभित्र कसैको ज्यान जान सकेमा निजलाई 3 वर्षदेखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाखसम्म जरिवानाको व्यवस्था गरिएको छ। सोही दफा 161 को उपदफा 3 अनुसार यदि सवारी दुर्घटना हुन्छ भन्ने नदेखिएर पनि दुर्घटना भएमा निजलाई 1 वर्ष कैद र 2000 सम्म जरिवानाको व्यवस्था गरिएको छ। यसै गरी सोही दफाको अन्य उपदफाहरू अनुसार यदि चालक अनुमति पत्र नभएको व्यक्तिले सवारी चलाएर दुर्घटना गराएर उपदफा 1 अनुसारको कुनै पनि कसुर गरेमा निजलाई सोही उपदफा अनुसारको कारवाहीमा थप 5,000 जरिवानाको व्यवस्था गरिएको छ। यसरी सवारी दुर्घटना न्यूनीकरणका लागि कानुनका पानाहरूमा थुप्रै व्यवस्थाहरू उल्लेखित गरिएको छ। बीच सडकमा रगतले लतपतिएको आफ्नो बाबुको शिरमाथि, आफ्नो बाबुको छातीमाथि शिर राखेर रोइरहेको त्यो अबोध बालकको आँखामा देखेँ मैले सवारी दुर्घटना न्यूनीकरण गर्नुपर्ने आवश्यकता। त्यसको लागि नागरिकको पनि उत्तिकै भूमिका। एक नागरिक जिम्मेवार बन्छ तब नै देशमा समृद्धको विकास चल्न थाल्छ, समृद्धको बतास चल्न थाल्छ। त्यसैले नागरिकले मुलुकियाले तोकेको व्यवस्थाको पूर्ण रूपमा पालना गर्नुपर्छ। आफ्नो काम, कर्तव्य र जिम्मेवारप्रति वफादार बन्नुपर्छ। ट्राफिक नियमको पालना गरौँ, सुरक्षित हौँ र सुरक्षित बनाऊ भन्ने मूल मन्त्रलाई आत्मसात गर्नुपर्छ। सवारी दुर्घटनाबाट निम्तिने कुनै पनि भौतिक तथा मानवीय क्षतिको बारेमा प्रत्येकलाई जानकारी गराउनुपर्छ, चेतना जगाउनुपर्छ। भए पनि आउने दुर्घटनाबाट भागेर होइन, संयमित भएर सम्बन्धित निकायलाई सूचना प्रसारित गर्नुपर्छ। सिन्दुर पुछिएकी एक महिलाको त्यो दुःख पीडालाई बुझ्न नसकेर आज मैले यो मञ्चबाट भन्दैछु, सवारी दुर्घटनाको न्यूनीकरण हामी प्रत्येकबाट गर्नुपर्छ। परिवर्तन आफैबाट सुरु हुन्छ। परिवर्तन सुरु गर्नको लागि कहीँ जानु पर्दैन। त्यसैले हामी सब मिलेर सवारी दुर्घटनाको न्यूनीकरण गर्नुपर्छ। आफ्नो काम, कर्तव्य र जिम्मेवारप्रति वफादार बन्दै सडक दुर्घटनाको न्यूनीकरण गर्नुपर्छ। म आज यो मञ्चबाट भन्दैछु र तपाईँहरू त्यहाँबाट सुन्दै हुनुहुन्छ होला र हामीले यसरी नै एकअर्का मिलेर नै सवारी दुर्घटनाको न्यूनीकरण गर्नुपर्छ। अन्त्यमा सडक सुविधाको लागि हो, सुखिलो जीवनको लागि हो, तर विडम्बना आज त्यही सडक काल बनेको छ, मृत्युको खाल बनेको छ अनि नागरिक दायित्व पुरा नहुँदा आज यो हाल बनेको छ। तसर्थ सवारी साधन जीवनको खास हो, विकासको एउटा सुनौलो आश हो। त्यसैले यसलाई खुसी र विकासले भरौँ, म आफ्नो दायित्व पुरा गर्छु भनी सबैले प्रण गरौँ भन्दै यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
सवारी साधन भनेको सामान तथा मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लानको लागि उपयोग गर्ने साधन हो। यसले मान्छेलाई अत्यन्त सहज तुल्याएको छ। यो कार्यालयहरूमा पनि एकदमै राम्रो गरेको छ। कार्यालय सम्पादन गर्नको लागि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। यसको सही उपयोग गर्ने हो भने यसको फाइदाहरू कति छन् कति, तर नेपाल जस्तो देशमा यसको अव्यवस्थित रूपमा उपयोग भइरहेको छ। यसले धेरै नै समस्याहरू निम्ताइरहेको छ। जस्तै यो कारहरूबाट गाडीहरूबाट निस्केको कार्बन मोनोडाइअक्साइडको कारणले पृथ्वीमा नकारात्मक असर पुर्याइरहेको छ। पृथ्वीको ओजोन तह पातलिँदै गएको छ र हाम्रो भविष्यमा असर पुर्याइरहेको हुन्छ। त्यसै गरी यो विभिन्न समस्याहरू छन्, त्यो मध्ये पनि सवारी दुर्घटना एकदमै जोखिम रहेको छ। यो एकदमै तीव्र गतिमा बढ्दै बढ्दै गइरहेको छ। सभाध्यक्ष महोदय, सवारी दुर्घटना भनेको आकस्मिक रूपमा मानिसको लापरवाही र नियमको पालना नगर्नका कारणले दुईवटा साधनहरूबीच ठक्कर खाई मानवीय र धनजनको क्षति हुनुलाई नै सवारी दुर्घटना भनिन्छ। नेपालमा यो एकदमै बढ्दो क्रममा छ। जस्तो धेरै टाढाको जानै पर्दैन, भनौँ न यो 2077 साल अस्ति गएको पुस महिनामा आएको समाचारमा चाहिँ 5 महिनामा 27 जनाको मृत्यु भएको छ भनिन्छ। त्यसै गरी 2073 र 74 सालमा चाहिँ सवारी दुर्घटना हुनेको सङ्ख्या 1147 पुगेको थियो भने मृत्यु हुनेको सङ्ख्या 2006 पुगेको थियो। त्यसै गरी 74-75 सालमा भन्नुपर्दाखेरि जनसङ्ख्या सवारी दुर्घटना हुनेको सङ्ख्या 1965 पुगेको थियो भने मृत्यु हुनेको सङ्ख्या 2078 पुगेको छ। अनि त्यसै गरी भन्नुपर्दा 75-76मा ट्राफिक प्रहरीको नियम अनुसार उनीहरूले भन्नुभएको थियो कि वर्षमा विगत एक वर्षमा 2790 जना मान्छेहरू मर्ने गरेका छन् भनेका छन्। यस्तै गर्दाखेरि यसरी हेर्नु पर्दाखेरि दिन प्रतिदिन यो समस्याहरू विकट रूपमा समस्याहरू बढ्दै बढ्दै गइरहेको छ। यसको न्यूनीकरण गर्न अत्यन्तै जरुरी छ। यसको यो हुनको कारणहरू चाहिँ अव्यवस्थित सहरीकरण हो, यसको मौसमी, मानिसको लापरवाही, अनि ट्राफिक नियमको पालना नगर्नुको कारणले, त्यो विभिन्न त्यो मोबाइल चलाएको कारणले, मोबाइल चलाएर अनि त्यसपछि विभिन्न मादक पदार्थ, लागु पदार्थहरू सेवन गर्नका कारणले हुन्छ। यस्ता समस्याहरूलाई रोकथाम गर्नको लागि पनि एकदमै आवश्यक छ। यो समस्या रोकथाम गर्नको लागि त्यो गाडीले सबै रोक्ने भन्ने त होइन नि त। यो विकसित देशमा यो गाडी साधनहरू त हाम्रो लागि एकदमै अत्यन्तै आवश्यकता रूपमा बढ्दै गइरहेको छ। त्यसैले यसलाई रोक्नुको साटो होइन, यसलाई व्यवस्थित रूपमा कसरी गर्न सकिन्छ भन्ने बारेमा सोच्नुपर्छ। यसको लागि कानुनी व्यवस्थामा रहेको छ, चालकहरूले अनुमति पत्रको व्यवस्थापन गर्नुपर्दछ, मादक पदार्थहरू सेवन नगरिकन सवारी चालन गराउन पाइनेछ। त्यसपछि चाहिँ दुईजना लामो यात्रामा दुईजना यात्रुहरूको व्यवस्था हुनेछ, व्यवस्था हुन्छ। ट्राफिक नियमको पालना, ट्राफिक नियम बनाउनु पर्छ, जस्तै ट्राफिक मिटर, जेब्रा क्रस बनाउनु पर्छ, आवश्यक परेको खण्डमा आकाशे पुल बनाउनु पर्दछ। यस्तो समस्याहरूको कार्यान्वयन गर्नको लागि, यस्तो उपायहरू कार्यान्वयन गर्नको लागि नै हामीलाई नागरिकको अत्यन्तै आवश्यक पर्दछ। नागरिक भनेको चाहिँ नागरिक र कानुन बिचमा एक सिक्काको दुई पाटा जस्तै हुन्छ। जसरी नागरिक आवश्यक छ, हामी त्यसै गरी नागरिकमा त्यसको सञ्चालन कार्यान्वयन गर्नको लागि कानुनको पनि आवश्यक पर्दछ। जसरी पृथ्वीले सूर्यलाई वरिपरि परिक्रमा गरेर आफ्नो कर्तव्य पुरा गर्छ भने हामीले पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्दछ। त्यसरी यसरी दुवैजना नागरिकले यसरी आफ्नो कर्तव्य पुरा गरेमा हामीले दुवै हातमा लड्डु भए जस्तो गरी सबैतिरबाट फाइदा हुन्छ। एउटा त देश राम्रोसँग विकास हुने भयो, व्यवस्थित सहरीकरण हुने भयो र हाम्रो देशमा दक्ष नागरिकहरूको हुने भयो। दक्ष नागरिकहरू भयो भने देश विकास राम्रोसँग हुने हुन्छ।
सवारी दुर्घटना भन्नाले एउटा सवारी साधनले अर्को सवारी साधन, पैदल यात्री, जनावर वा अन्य कुनै संरचना जस्तै रुख, पोल आदिलाई ठक्कर दिँदा हुने दुर्घटनालाई जनाउँछ। नेपालमा जलमार्गको सम्भावना नभएको, रेलमार्गको विस्तार भइ नसकेको र हवाई मार्ग अधिकांश नेपालीको पहुँच बाहिर रहेकोले सडक यातायात नै यात्राको एकमात्र विकल्पहीन माध्यमको रूपमा रहेको छ। त्यसैले नेपालमा सडक दुर्घटनालाई सवारी दुर्घटनाको पर्यायका रूपमा बुझ्ने गरेको पाइन्छ। विश्वको सवारी दुर्घटनाको तथ्याङ्कलाई हेर्दा हरेक वर्ष विश्वमा करिब 13 लाख भन्दा बढी मानिसहरूले सडक दुर्घटनाबाट ज्यान गुमाउने गर्छन्। त्यस्तै नेपालमा सडक दुर्घटनाकै कारण दैनिक 8 जना र वार्षिक झन्डै 3000 नागरिकहरूको मृत्यु हुने र 12,000 जति घाइते बन्ने प्रहरीको तथ्याङ्क छ। यसरी दैनिक जसो हुने सवारी दुर्घटनाबाट निर्दोष नागरिकहरूले अकालमा मृत्युवरण गर्नु परेको छ र अपाङ्ग भएर बाँच्नु परेको छ। दुर्घटनाले व्यक्ति, परिवार, समाज र देशलाई ठुलो क्षति भइरहेको छ। सभाध्यक्षज्यू, नेपालमा सडक सुरक्षाका साथै सवारी दुर्घटना न्यूनीकरणको विषयलाई सम्बोधन गर्ने उद्देश्यले विभिन्न समयमा विभिन्न ऐन, नियम, निर्देशिका तथा कार्ययोजनाहरू पनि जारी भएका छन्। यीमध्ये सवारी तथा यातायात व्यवस्था ऐन 2049, सवारी तथा यातायात व्यवस्था नियमावली 2054, सडक उपभोक्ता निर्देशिका 2054, राष्ट्रिय यातायात नीति 2056, सवारी तथा यातायात व्यवस्थापन निर्देशिका 2060, सार्वजनिक यातायात आचार संहिता 2068, नेपाल सडक मापदण्ड 2070, स्कुल बस निर्देशिका 2074 आदि उल्लेखनीय रहेका छन्।
यस्ता कानुनहरू पूर्ण रूपले कार्यान्वयन हुन नसक्नुले पनि समस्या निम्त्याएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049ले सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि विभिन्न व्यवस्थाहरू गरेको छ। सवारी चालक अनुमति पत्र बिना सवारी चलाउन नपाइने, प्रत्येक 5 वर्षमा अनुमति पत्र नवीकरण गर्नुपर्ने, हरेक 6-6 महिनामा सवारी जाँचबास गराउनु पर्ने, सिट क्षमताभन्दा बढी यात्रु राखी सवारी चलाउन नपाइने, लामो दूरीको यात्रुवाहक सवारी साधनमा कम्तीमा 2 जना चालकको अनिवार्य व्यवस्था गर्नुपर्ने, यातायात व्यवस्था विभागले सार्वजनिक स्थानहरूमा आवश्यकता अनुसार ट्राफिक सङ्केतहरू राख्नुपर्ने, ट्राफिक नियमको पालना गरी सवारी साधन चलाउनु पर्ने आदि नियमहरू राखी उल्लङ्घन गर्नेलाई आवश्यक दण्ड सजायको समेत व्यवस्था गरेको छ। सभाध्यक्षज्यू, सवारी तथा यातायात व्यवस्था सवारी दुर्घटना न्यूनीकरणका लागि नागरिकहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नागरिकहरूले पनि आफ्नो गाउँठाउँमा आफ्नो दायित्व वहन गर्न सके सडक दुर्घटना न्यूनीकरणमा सहयोग पुग्न सक्दछ। नागरिकहरूले आफ्नो गाउँठाउँको सडक निर्माण, विस्तार र मर्मत सम्भारमा महत्त्वपूर्ण ध्यान दिनुपर्छ। आफ्नो गाउँठाउँको सडक सम्बन्धी केही समस्या भए सो समस्या समाधान सम्बन्धी निकायमा गई पहल गर्नुपर्छ। कहीँ कतै सवारी दुर्घटना भएमा नागरिकहरू मूकदर्शक नबनी संवेदनशील हुनुपर्छ। हामी कतिपयले सवारी दुर्घटना पश्चात मानवता बिर्सेर सामाजिक सञ्जालको रिपोर्टर बनिरहेका हुन्छौँ। हामी दुर्घटना भएर घाइतेको उद्धार गर्न छाडी फोटो खिच्ने र घटनाको विश्लेषण गरेर समय खेर फालिरहेका हुन्छौँ। यसो गर्दा बाँच्न सक्ने घाइते पनि मर्न सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले यस्तो अवस्थामा घाइतेलाई तत्काल प्राथमिक उपचार गरी अस्पतालसम्म पुर्याउने र उसका आफन्तसम्म पुर्याउने कामलाई प्रत्येक नागरिकले आफ्नो दायित्वको रूपमा सम्झाउनुपर्छ। कानुन निर्माण गरेर मात्र सडक दुर्घटना न्यूनीकरण हुन सक्दैन। कानुनको प्रभावकारी कार्यान्वयन गर्नका लागि राज्य र नागरिक दुवै पक्षबीच सकारात्मक हुनुपर्छ र कानुनको परिपालन राम्रोसँग गर्नुपर्छ। यसो गर्न सकेमा मात्र सडक दुर्घटना न्यूनीकरण हुन सकिन्छ भन्ने मेरो दृष्टिकोण रहेको छ।
नपुर्याउँदा चालकले राम्रोसँग ध्यान, कैयौँ यात्रीहरूको अकालमै जान सक्छ ज्यान। बाटो काट्दा सधैँभरि जेब्रा क्रस बाटो काटी ट्राफिक नियम सबैले पालना गर्नुपर्छ है साथी। वास्तवमा सवारी दुर्घटना सवारी साधनका कारणले हुने दुर्घटना न्यूनीकरण गर्नु नै सवारी दुर्घटना न्यूनीकरण हो। वर्षेनी तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2071-72 सवारी दुर्घटनाका कारणले 2406 जनाले मृत्युवरण गर्नुपर्नेको थियो भने आर्थिक वर्ष 2075-76 आएर हेर्दाखेरि सवारी दुर्घटनाका कारणले 2779 जना मानिसहरूले मृत्युवरण गर्नु परेको थियो। यसरी सवारी दुर्घटना हुनुको मुख्य कारणहरूमा चालकको लापरवाहीले 43.7%, पैदल यात्रुहरूको लापरवाहीले गर्दाखेरि 9.5% तथा ओभरटेकिङ गर्ने, सडकमा कानुनी ट्राफिक नियमको पालना नगर्ने, ट्राफिक सङ्केतको अभाव र सडकको राम्रो फर्निसिङ नहुनु जस्ता मुख्य कारणहरूले गर्दाखेरि सडक दुर्घटना दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसरी बढ्दै गइरहेको सडक दुर्घटना न्यूनीकरण गर्नका लागि विभिन्न कार्य र प्रयासहरू हुनु आवश्यक छ। जस्तै ट्राफिक नियमको र ट्राफिक सङ्केतहरूको उचित प्रयोग गर्ने, कानुनी प्रावधानहरूलाई राम्ररी राम्रो ट्राफिक नियम तथा कानुनहरू बनाई उक्त कानुन नियम कडाइका साथ लागू गर्ने जस्ता कार्यहरू गर्नुपर्छ। यति मात्र नभएर सडक दुर्घटना न्यूनीकरणका लागि ठाउँ ठाउँमा जेब्रा क्रसको व्यवस्था गर्ने, सडक पैदल यात्रीहरूका लागि फुटपाथको व्यवस्था गर्ने तथा हरेक सवारी चालकहरूले ध्यान दिएर सवारी चलाउने हो भने सडक दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। यसबाहेक सडक दुर्घटना न्यूनीकरण गर्नका लागि ट्राफिक नियमसँग सम्बन्धित विभिन्न सूचनाहरू विभिन्न किसिमका रेडियो सञ्चार लगायतका सञ्चार माध्यमहरूबाट विभिन्न समयमा प्रसारण गर्ने हो भने पक्कै पनि सडक दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। सडक दुर्घटना न्यूनीकरण गर्नका लागि नेपालमा विभिन्न किसिमका नियम ऐन तथा कानुनहरू बनाइएका छन्। जस्तै सवारी तथा यातायात व्यवस्थापन ऐन 2049, स्कुल बस निर्देशिका 2074, राष्ट्रिय यातायात नीति 2058 तथा नेपाल सडक नीति 2070 जस्ता नियम कानुनहरू बनाएका छन्। यति मात्र नभई संयुक्त राष्ट्र सङ्घको सन् 2011देखि सन् 2020सम्मको रोड सेफ्टी प्लान अनुसार Nepal road safety plan action 2013देखि 2020सम्ममा विभिन्न अवधारणाहरू 5 खम्बाका रूपमा बनाएका छन्। जस्तै सवारी साधन दुर्घटना व्यवस्थापन, सुरक्षित सवारी तथा सडक, सुरक्षित सडक तथा आवागमन, सुरक्षित सडक प्रयोगकर्ता तथा सुरक्षित सवारी र दुर्घटना पछिको सेवा। तर यी नियम र कानुनहरूमा मात्र सीमित भए महोदय, यी कानुनहरू कार्यान्वयन भएको समय बितिसक्दा पनि यी कानुन तथा नियमहरूले सफलता प्राप्त गर्न सकेनन्। त्यसैले आगामी दिनहरूमा रोडसँग सम्बन्धित दुर्घटनाहरूलाई न्यूनीकरण गर्नका लागि नेपाल सरकारले सन् 2021देखि सन् 2030सम्ममा नेसनल रोड सेफ्टी स्ट्राटेजीलाई अगाडि बढाइरहेको छ र यसमा सबैजना लागि पर्ने हो भने सडक दुर्घटना पक्कै पनि न्यूनीकरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। सरकार एक्लैको प्रयासले मात्र सडक दुर्घटना न्यूनीकरण गर्न सकिँदैन, यसका लागि नागरिक पनि त्यतिकै लागि पर्नुपर्छ।
सवारी साधन भन्ने बित्तिकै सबैको मनमा हर्ष छाउँछ, किनभने यसले मानव जीवन निकै नै सहज बनाएको छ। यसको मद्दतले हामीले हाम्रो विभिन्न काम गर्न सक्छौँ, जस्तै बजार जान, सामान ल्याउन, आफन्तलाई भेट्न र अन्य आदि। आज यो आविष्कार मानव जीवनको अपरिहार्य आवश्यकता बन्न पुगेको छ। तर विडम्बनाको कुरा त यो छ कि महोदय, आजभोलि केही मानिसले यसको उपयोग राम्ररी गर्न सकिरहेका छैनन्, चाहे त्यो आपसी लापरवाहीले होस्, चाहे त्यो सरकारी लापरवाहीले नै होस्, जसको उदाहरण हामीले सवारी दुर्घटनालाई पनि लिन सक्छौँ। दुर्घटना एउटा यस्तो चिज हो जसको बारेमा हामीलाई पहिले नै अवगत हुँदैन। दुर्घटना कहाँ, कसरी र कति बेला हुन्छ भन्ने कुरामा कसैलाई पनि जानकारी हुँदैन। सवारी दुर्घटना कहिलेकाहीँ आफै संयोगवश हुने गर्दछ भने कहिलेकाहीँ मानिसलाई मार्ने मनसायसँग सवारी दुर्घटना गराइन्छ। लागु पदार्थ सेवन गर्ने, चाहिँदो भन्दा बढी तेजीमा गाडी चलाउने, चाहिँदो भन्दा बढी सवारी यात्रु बोक्ने, ट्राफिक नियम पालना नगर्ने, सडकको स्थिति राम्रो नहुने र सडक फराकिलो नहुने सवारी दुर्घटनाका मुख्य कारण हुन्। जहाँ समस्या हुन्छ त्यहाँ समाधान त पक्कै पनि हुन्छ महोदय, तर त्यसलाई कसरी उपयोग गर्ने तरिका मात्र फरक हो। यही फरक तरिका मध्ये कानुनी व्यवस्था पनि एक हो। नेपालमा सडक सुरक्षा र सवारी दुर्घटना न्यूनीकरण गर्ने मुख्य उद्देश्यले विभिन्न समयमा विभिन्न नियम, नीति, ऐन, निर्देशिका र कार्ययोजनाहरू जारी भएका छन्, जस्तै कि सवारी तथा यातायात व्यवस्था ऐन 2049, दुर्घटनाको पहिचान र उपचार 2054, सडक उपभोक्ता निर्देशिका 2056, राष्ट्रिय यातायात नीति 2058, सवारी तथा यातायात व्यवस्थापन निर्देशिका 2060, रणनीतिक सडक सञ्जाल गुरु योजना 2062, सार्वजनिक यातायात आचार संहिता 2068, सवारी प्रशिक्षा विद्यालय पाठ्यक्रम 2069, नेपाल सडक मापदण्ड 2070, बस बडी बिल्डिङ मापदण्ड 2074, स्कुल बस निर्देशिका 2074 र अन्य आदि। यदि यी नियम, नीति, ऐन, निर्देशिका र कार्ययोजनाहरू सही समय र सही ठाउँमा उपयोग हुने हो भने नेपालमा सवारी दुर्घटना न्यूनीकरण हुन्छ भन्ने कुरामा कसैको पनि दुईमत नरहला महोदय। सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि सरकारी तह मात्र लागू परेर हुँदैन, यसका लागि हामी आम नागरिक तथा सवारी चालक पनि जागरित हुनुपर्छ। हामीले सवारी दुर्घटना हुँदाखेरि आफ्नो हक, अधिकार र कानुन मात्र खोजेर हुँदैन महोदय, सुरुमा आफ्नो दायित्व पुरा गर्न सक्नुपर्छ। लागु पदार्थ सेवन नगर्ने, चाहिँदो भन्दा बढी तेजीमा गाडी नचलाउने, चाहिँदो भन्दा बढी सवारी यात्रु नबोक्ने, आँखा नदेख्ने अपाङ्ग असहाय वृद्ध व्यक्तिलाई बाटो कटाउन मद्दत गर्ने, सवारी साधनलाई दुःख हुने कुनै पनि खालको अतिरिक्त क्रियाकलाप बाटोको बिचमा नगर्ने, सवारी चालक अनुमति पत्र लिएर मात्र सवारी साधन चलाउने, बाटो काट्दा नआत्तिने, नदौडिने, राम्ररी जेब्रा क्रसिङबाट बाटो काट्ने, कुनै कुरामा हतार नगर्ने, भनिन्छ त ढिलो गए अवश्य पुगिन्छ, छिटो गए खैकुन्नी आदि हामी नागरिकको दायित्व हो। नागरिकको दायित्व हो। जीवन एउटा नाटक त हो नि, भोलि गएर कसलाई के हुन्छ कसैलाई पनि थाहा छैन। त्यसैले आजैबाट सतर्क बन्नुपर्छ, नत्र भोलि गएर तपाईँ हाम्रो नाम पनि अन्य पीडित जस्तै समाचारमा आउन सक्छ भन्ने कुरामा कसैको पनि दुईमत नरहला महोदय। त्यसैले तपाईँ पनि सतर्क बन्नुहोस्, म पनि सतर्क बन्छु, किनभने जीवन जस्तो अमूल्य चिज केही पनि हुँदैन। हस्त धन्यवाद, हस्त धन्यवाद, हस्त धन्यवाद।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.